ग्यालेक्सी न्युज our live.
बढी फूल फुल्दा व्यवस्थापन गर्न जान्दैनौँ, कम फूल फुलेर भारतबाट ल्याउनु पर्दा दोष सरकारलाई दिन्छौँ। आत्मनिर्भरताको अभ्यासमा रहेको फूल व्यवसायबारे यसपटक देखिएको दृश्य हुन् यी। यसपटकको तिहारमा भारतबाट आउने फूल र मालामाथि प्रतिबन्ध लगाइयो, तर यो निर्णय गर्न निकै ढिला भएको फूल व्यवसायीहरूको निष्कर्ष छ। किनभने नेपालको फूलको घाँटी निमोट्न भारतीय फूलहरू सक्षम हुँदै आएका छन्। तिहार जस्तो फूलहरूको चाडमा पनि भारतीय फूलमा नै भर पर्नुपर्ने बाध्यता थियो, तर अवस्था फेरिँदो छ। तिहारमा मान्न पुग्ने गरी देशभित्रै सयपत्री र मखमलीको उत्पादन हुन थालेको छ। दुर्भाग्य बजार खोइ त यसपटक खट्किएको पाटो यही रह्यो। तिहारलाई लक्षित गरेर उत्पादन गरिएका धेरै फूलहरू खेर गएका छन्। काठमाडौँ उपत्यका छिरेका धेरै फूलहरूले विक्रेताका लागि ढिलो गरी ठाउँ पाए, जसको कारण धेरै फूल र मालाहरू सुकेर जाँदा गतिलो हिसाबले तिहार मनाउने सपना सोचेका फूल किसानहरू मर्माहित बन्न पुगे। मोफसलका धेरै जिल्लामा पनि हालत यही रह्यो। कतै मनग्गे बिके, कतै फूलहरू बारी र किसानको डोकोमा नै सुक्न पुग्यो। यसको लागि सबैभन्दा ठूलो पाटो बन्यो व्यवस्थापन र बजारीकरण, जसको लागि स्थानीय र प्रदेश सरकारले पहल गर्नुपर्ने हो, तर त्यतातर्फ कसैको ध्यानै गएन, जसको कारण बजारमा आएका फूलहरूले पनि स्थानीय सरकारको चाला देखेर शर्माएर मुर्झाउनु पर्यो।
नेपाल फूल खेतीका लागि अनुकूल मौसम भएको मुलुक हो, तर घरका लागि मात्र फूल फुलाउने बानीमा सेत बढ्दा अहिले व्यावसायिक फड्को पनि मार्न थालिएको छ, जसको कारण तिहारमा सयपत्री फूल र मालाका लागि मात्र बाहिरिने करोडौं रुपैयाँ देशभित्रै रोकिएको छ। तिहारमा मात्र नेपालमा झन्डै 46 करोड बराबरको फूलको कारोबार हुने गरेको छ। 2 वर्ष अघिसम्म 4 करोड माथिको फूल आयात गर्नु बाध्यता थियो, तर अहिले लगभग नेपाली उत्पादनले पुग्न थालेको र आयातको मात्रा न्यून रहेको फूल व्यवसायी बताउँछन्। फूलमा आत्मनिर्भरताको नारा लगाइएको धेरै वर्ष भयो। यही नारालाई समातेर विद्यार्थीदेखि समाजका विभिन्न समूहहरू पनि किसानसँगै व्यावसायिक फूल खेतीमा लागे, जसको कारण यसपटक देशभित्रै मनज्ञ उत्पादन भयो, तर बिक्री नहुँदा र बजारको व्यवस्थापन नहुँदा फूल खेतीमा लागेकाहरू निरुत्साहित भएका छन्। यही कारण उनीहरूले अर्को साल फूल खेतीमा ध्यान नदिन सक्छन्। यसतर्फ भने सरोकार राख्ने सबै पक्षले ध्यान पुर्याउन आवश्यक छ, किनभने फूलमा आत्मनिर्भर भए स्वदेशी फूलमा मौलिक चाड मनाउन पाउने मात्र नभई ठूलो रकम बाहिरिन पाउने छैन। फूलले दिने यो आत्मनिर्भरताको सुवास वास्तवमा नै सुगन्धित र मनमोहक हुनेछ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
नेपाल सम्वत 1144 सुरु। देशका विभिन्न भागमा विविध कार्यक्रमसहित राष्ट्र विभूति शंखधर साख्वाको स्मरण गरियो। सरकारी कागजातमा नेपाल सम्वत उल्लेख गर्न थालियो।
टिकटकमाथि लगाएको प्रतिबन्धको बचाउमा उभिए प्रधानमन्त्री दाहाल। टिकटकमाथि प्रतिबन्ध लगाउने बारे आफूहरूसँग कुनै सहमति नलिएको गगन थापा र रवि लामिछानेको दावी।
तिहारको अन्तिम दिन भोलि दिदीबहिनीले दाजुभाइलाई भाइटीका लगाइदिएर दीर्घायुको कामना गर्दै भाइटीकाको उत्तम साइत बिहान 10:51।
भारतको उत्तराखण्डमा निर्माणाधीन सुरुङको पहिरोमा फसेका 40 मजदुरलाई निकाल्ने प्रयास जारी। उद्धारका लागि समय धेरै लागेको भन्दै अधिकारीहरूद्वारा चिन्ता व्यक्त।
र भोलिदेखि हङकङमा 4 देश सम्मिलित महिला T20I series सुरु हुँदै इन्दु वर्माको कप्तानीमा पहिलो पटक मैदान उत्रदै गरेको नेपालले भोलि तान्जानियासँग खेल्दै।
भोलि तिहारको अन्तिम दिन भाइटीका। तिहारका पाँचै दिन महत्त्व आफैमा विशिष्ट भए पनि भाइटीकाको विशेषता पृथक र विशिष्ट छ।
भोलि बुधबार मनाइनका लागि भाइटिकाका लागि यसपटक उत्तम साइत बिहान 10:51 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका अनुसार भाइटिका र किजा पूजाको उत्तम साइत बुधबार बिहान 10:51 भए पनि दिनभर नै टीका लगाउन सकिनेछ। भाइटिकाको दिन दिदीबहिनीले दाजुभाइलाई विशेष सम्मानका साथ विधिपूर्वक पूजाआजा गरी मिठा मिठा परिकारहरू खुवाउने र दिदीबहिनीहरूलाई दान दक्षिणा एवं वस्त्र आदि दिने परम्परा रहिआएको छ। यम द्वितीय समेत भनिने भाइटिकामा यमराज, यमुना, नौग्रह र अष्ट चिरञ्जीवीको पूजा गरेपछि टीका लगाउने परम्परा छ। भाइटिकाको अवसरमा दिदीबहिनीले दाजुभाइलाई कहिल्यै नसुक्ने मखमली फूलको माला र सप्तरङ्गी टीका लगाई दीर्घायुको कामना गर्दछन्। पौराणिक किंवदन्तीका अनुसार भाइटिकाको दिन यमलोकबाट राजा यमराज पनि आफ्ना दूतहरूका साथ बहिनी यमुनाको निवासमा आई आतिथ्यता ग्रहण गर्ने र टीका लगाउने गर्दथे। भाइ तिहारको दिन दियो, कलश र गणेशको पूजा गरी यमराजको आह्वान गर्ने, बिमिरो, ओखर, तिलक तेल, मखमलीको माला, दुबो, सप्तरङ्गी टीका, कटुस आदिको प्रयोग गरी आफ्ना दिदीबहिनी र दाजुभाइको सुख, समृद्धि, आरोग्य एवं दीर्घायुको कामना गर्ने गरिन्छ। भाइटिकाका दिन दाजुभाइलाई दिदीबहिनीले टीका लगाएर कालको मुखबाट समेत बचाउन सक्ने पौराणिक कथन छ। तिहारमा सप्तरङ्गी टीका लगाउने भन्ने गरिए पनि शास्त्रीय मान्यतामा भने तिहारमा लगाउने टीकाको रङ रातो, सेतो, पहेँलो, हरियो र निलो गरी 5वटा उल्लेख गरिएको शास्त्रीय मान्यता छ। सप्तरङ्गीका रङमा सेतोले शान्ति, रातोले मङ्गल, हरियोले समृद्धि, पहेँलोले दीर्घजीवी र निलो रङको निरोगताको बनाउने विश्वास रहेको छ। नेवार समुदायमा भने भाइटिकालाई किजा पूजा भनेर मनाउने चलन छ।
नेपाल सम्वत 1144 आजदेखि सुरु भएको छ। भक्तपुरका राजा राघवदेवको आज्ञामा विक्रम सम्वत 936 देखि सुरु भएको नेपाल सम्वत प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन सुरु हुन्छ। विशेष गरी नेवार समुदायमा प्रचलित नेपाल सम्वतका प्रवर्तक शंखधर साख्वा हुन्। उनले विपन्न जनताको ऋण तिरिदिएर उनीहरूलाई ऋणमुक्त बनाएका थिए। यही बेला उनले राजालाई मनाएर नेपाल सम्वत चलाउन सफल भएका थिए। उनको यही योगदान र कर्मको सम्मानमा हरेक वर्ष आजको दिन देशका विभिन्न स्थानमा विविध कार्यक्रम गरी नेपाल सम्वत मनाउने प्रचलन छ।
नेपाल मण्डलका विपन्न ऋणी जनताको ऋण तिरेर उनीहरूलाई ऋणमुक्त बनाउने राष्ट्रिय विभूति शंखधर साख्वाको सम्झनामा हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल सम्वतको नयाँ वर्ष सुरु हुन्छ। मूलत नेवार समुदायमा प्रचलित नेपाल सम्वतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्वतको मान्यता पाएको थियो। पछि नेवारी समुदायमा मात्र सीमित भएको नेपाल सम्वतलाई सरकारले 2065 सालदेखि राष्ट्रिय सम्वतको मान्यता दिएको छ। राष्ट्रिय सम्वतको मान्यता पाइसकेको नेपाल सम्वत मनाउने विषयमा कुनै खालको संकीर्णता देखाउन नहुने प्रधानमन्त्री दाहालले बताएका छन्।
अहिले हामीले यसलाई सरकारी दस्तावेजमा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा सम्मान गर्ने अनिवार्यता निर्णय गर्यौँ, यो ठुलो कुरा हो। अहिले शंखधर साख्वाको अब बिस्तारै प्रतिमा बनाउने र सम्मान गर्ने कुरा देशका विभिन्न ठाउँमा भएको छ र अहिले भर्खरै मैले मध्यपुर ठिमीमा थाहा पाएँ 24 भन्दा बढी ठाउँमा देशभित्र मात्रै होइन देश बाहिर अमेरिकाको बाल्टिमोरमा पनि अब शंखधरको प्रतिमा बनाएर सम्मान गरिएको छ। यसलाई अब सबै ठाउँमा राष्ट्रव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित गर्न जरुरी छ। यसले नेपालको इज्जत, नेपालको प्रतिष्ठा, नेपालको मौलिकता, नेपालको संस्कृतिलाई हामीले स्थापित गरेको हुन्छ।
नेपाल सम्वतको अवसरमा काठमाडौँ, भक्तपुर र ललितपुरमा विशेष कार्यक्रम आयोजना गरियो। सांस्कृतिक झाँकी सहितको र्यालीपछि आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपालको इतिहास बोकेको सम्वतलाई महत्त्व दिनुपर्नेमा जोड दिए।
यो देशलाई नै चिनाउने हाम्रो नेपाल संवतको नयाँ वर्ष मनाउन यहाँ बसेका छौँ। यो संवत एकदमै विशेष छ। विशेष त हाम्रो देशलाई नै युएनमा दर्ता गर्दाखेरि नेपाल संवत, रञ्जना लिपि र यहाँको भाषा फरक किसिमको देखाएर बल्ल हाम्रो देशलाई चिनाउन सफल भएका थियौँ। त्यो हिसाबले पनि नेपाल संवतलाई चाहिँ हामीले राष्ट्रिय संवतकै रूपमा मान्नुपर्छ। 1144 भनेर माने पनि, शंखधर साख्वा उहाँ पछाडि 1144 भनेर माने पनि यो 8000 वर्षभन्दा पनि पुरानो संवत हो। यो लुनार क्यालेन्डरमा चल्ने हाम्रो तिथि अनुसार चल्ने यो 8000 वर्षभन्दा पुरानो इसाई सम्वत तथा विक्रम सम्वतभन्दा नै निकै पुरानो सम्वत भएकाले यो सम्वतलाई चाहिँ विशेष हामीले जोगाउनुपर्छ।
गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्वत चलाएको कदर स्वरूप 2056 साल मङ्सिर 3 गते तत्कालीन सरकारले साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेको थियो। संस्कृतिविद नरेशमान बज्राचार्यले सरकार सत्ता र पार्टीमुखी नभई जनमुखी हुनुपर्नेमा जोड दिए।
भविष्यमा युवा युवतीहरूलाई राजनीति भनेको फोहोरी हो भन्ने नलागोस्। राजनीति अपरिहार्य हो जीवनमा, राजनीति अपरिहार्य हो देश सञ्चालनको लागि, राजनीति अपरिहार्य हो हाम्रो विश्वमा आफ्नो पहिचान राख्नको लागि। यस अर्थमा युवा युवतीहरूमा जोस जाँगर जब जागिनेछ तब जागिनेछ जब विद्यमान राजनीतिक पार्टीहरूले, राजनीतिक कार्यकर्ताहरूले, नेताहरूले साँच्चै नै राजनीतिलाई राजनीति नै गरेर देशलाई अगाडि बढाउनेछ। यो सबै कुरा पुराना पार्टीदेखि लिएर नयाँ पार्टी सबैले गर्न सकुन् भन्ने न्हूदँको म शुभकामना दिन चाहन्छु।
नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता दिएको सरकारले मंगलबारदेखि नै विक्रम सम्वत उल्लेख गरिने सरकारी कागजातमा नेपाल सम्वत पनि उल्लेख गरेको छ। अघिल्ला वर्षहरूको भन्दा यो वर्षबाट नेपाल सम्वतले छुट्टै मान्यता पनि पाएको छ। नेपाली मौलिकता बोकेको यो सम्वतको संरक्षण गर्नु सरकार र सरोकारवालाको दायित्व हो। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
अब केही न्युज संक्षेपमा। नेवार समुदायले तिहारको चौथो दिन आज साँझ मौपूजा पर्व मनाउँदैछन्। मौपूजाको अर्थात् शरीर पूजा। तिहारको चौथो अर्थात् कार्तिक शुक्ल प्रतिपदाको राति नेवार समुदायले आफ्नो शरीर पूजा गर्दै मौपूजा पर्व मनाउने गर्दछन्। यस दिन अन्धकारको नाश गरी ज्ञानको ज्योति फैलियोस् भनेर आफ्नो आत्मालाई चिनेर सारा ब्रह्माण्ड चिन्नका निम्ति मौपूजा गरिन्छ। मौपूजाको दिन बिहानै उठेर घरमा सफासुग्घर गरी नुहाई धुवाई गरी चोखो लुगा लगाई विभिन्न पकवानहरू पकाएर बेलुका आफ्नो आत्माको प्रतीक मण्डला बनाई पूजा गरिन्छ। मौपूजा गर्न सुरुमा रातो माटोले लिपिन्छ। लिपिसकेपछि चोखो पानी छर्केर पानीको मण्डला बनाइन्छ। यसपछि तेलको मण्डला बनाइन्छ। त्यसको माथि चामलको पिठोबाट व्यक्तिको प्रतीक मण्डला तयार गरी त्यसमा पञ्चरङ्गीन बनाइन्छ। त्यसपछि मण्डलाको बीच भाग र चारकुनामा कालो काँचो भटमास आख्य राखिन्छ। त्यसको माथि खेलुइताको बत्ती राखिन्छ। पूजा सकिएपछि क्रमशः बिमिरो, कोखा, फूलको माला र सयपत्री फूल सहितको फलफूल हातमा लिएर कोखा र फूलको माला लगाई टाउकोमा फूल राखिन्छ। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गोवर्धन पर्वत बलि, गोरु र हलीको पूजा आजा गरी गोरु तिहार पर्व मनाइएको छ। वर्षभर कृषि कर्ममा जोतिएर मानवहितका लागि सेवा गर्ने गोरुलाई आज पूजा गरेर मिठो खानेकुरा खान दिने प्रचलन छ। गोरुलाई देवादिदेव महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा छ। आज बिहानै घर आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने प्रचलन छ। यसैगरी वर्षभर गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि आज पूजा गरी मिठा मिठा परिकार खुवाइन्छ। यसैले आजको दिनलाई हली तिहार पनि भनिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको मान्यता छ। यस्तै बलि राजालाई यमपञ्चकको 5 दिन मात्रै लोकको शासन गर्ने अधिकार दिएको विश्वासका आधारमा आज बलि राजाको पनि सम्झना स्वरूप पूजा आराधना गर्ने प्रचलन छ। गोरु र हलीको पूजा आजपछि आज साँझ घर घरमा गएर देउसी खेल्ने प्रचलन रहेको छ।
हरेक वर्ष भाइटिकाका दिन मात्र खुला गरिने रानीपोखरी बीचको गोपालेश्वर मन्दिर भोलि भाइटिकाको दिन बिहानैदेखि खुल्ने भएको छ। भाइटिकाका लागि बिहानैदेखि बाल गोपालेश्वर मन्दिर खोल्न सबै तयारी पूरा भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। वर्षमा एक दिन भाइटिकाका दिन मात्र खुल्ने भएकाले त्यसका लागि सबै तयारी गरिएको र भक्तजनले बिहानदेखि बेलुकीसम्म पूजा आराधना एवं दर्शन गर्न पाउने काठमाडौँ महानगरपालिकाले जनाएको छ। दिदी बहिनी नभएकाहरूले कसैलाई दिदी बहिनी मानेर रानी पोखरीमा गएर सामूहिक भाइटिका लगाउने चलन रहेको छ। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट।
गत 21 गते बसेको सर्वदलीय बैठकले सामाजिक सञ्जाल अराजक बनेको निष्कर्ष निकालेको थियो। त्यही बैठकमा शीर्ष राजनीतिक दलहरूका शीर्ष नेताहरूले सामाजिक सञ्जालमा अश्लीलता, उशृङ्खलतामा वृद्धि भएको बताएको विषयमा छलफल गरेका थिए। त्यसको हप्तापछि सरकारले टिकटकमा प्रतिबन्ध लगाउने निर्णय गर्यो। सरकारको यो निर्णयपछि 21 गतेको बैठकमा सहभागी नभएका सत्तारूढ दलकै शीर्ष नेताहरूदेखि उक्त बैठकमा आमन्त्रण नगरिएका दलका नेताहरू यसको आलोचनामा उत्रिएका छन्।
सोमबार बसेको मन्त्री परिषदको बैठकबाट निकै रुचाइएको भिडियो सेयरिङ एप टिकटक प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गराएका प्रधानमन्त्री पुष्पकमल दाहाल मङ्गलबार विभिन्न सार्वजनिक कार्यक्रममा देखिए। टिकटक प्रतिबन्धको सूचना सार्वजनिक भएदेखि नै भएका आलोचना र समर्थनबारे जानकार रहेका प्रधानमन्त्री दाहालले सार्वजनिक मञ्चबाट नै टिकटक प्रतिबन्धको बचाउमा उत्रिए। प्रधानमन्त्री दाहालले सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नेबाट बचाउन टिकटक प्रतिबन्ध लगाउनु परेको तर्क गरे। उनले समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने र राज्यलाई जिम्मेवारीबाट अघि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्ता पक्ष र प्रमुख प्रतिपक्ष एक ठाउँमा उभिएर निर्णय गरेको दावी गरे। अन्तर्राष्ट्रिय स्तरमा समेत सबैभन्दा लोकतान्त्रिक र विकसित देशहरूले कस्ता मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलल पार्नेबाट बचाउने उद्देश्यले टिकटक बन्द गर्नुपरेको उनको दावी थियो।
विसङ्गति, विकृति, अराजकता फैल्याउने र राज्यको लागि जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी नियन्त्रण गर्ने भन्ने विषयमा लामो छलफलपछि देशभित्रका सबै राजनीतिक दल, के सत्ता पक्ष के प्रतिपक्ष, प्रमुख प्रतिपक्ष समेत सबैको लामो बहसको सहमतिपछि र अन्तर्राष्ट्रिय रूपमा पनि सबभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव, पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु। जति निर्णय गरिएका छन्।
प्रधानमन्त्री दाहालले टिकटक बन्द गर्ने सन्दर्भमा सत्ता पक्षीय र प्रतिपक्षी सबै दलको सहमति भएको बताएपछि टिकटक बन्दको विरोध गर्दै आएका राजसभा सभापति रवि लामिछानेले आफूहरूको कुनै सहमति नरहेको बताए। उनले टिकटक बन्द गर्ने सन्दर्भमा आफूसहित राजसभाका कुनै पनि नेतासँग सहमति नभएको दावी गर्दै टिकटकलाई प्रतिबन्ध लगाउन सहमति दिएका दलहरूबारे प्रश्न पार्न पनि आग्रह गरेका छन्। टिकटकलाई प्रतिबन्ध लगाउने विषयमा सहमति जुटेको भनिएको गत 21 गते बसेको गणतन्त्र पक्षधर दलको बैठकमा रासोपालाई सहभागी गराइएको थिएन। 21 गते बैठकमा सहभागी भएका दलदेखि नभएका दलसमेत सरकारको यो निर्णयमा विभाजित देखिएका छन् भने सर्वसाधारण पनि टिकटक प्रतिबन्धको पक्ष र विपक्ष दुई कित्तामा विभाजित भएका छन्। अङ्गराज नेउपाने, ग्यालेक्सी 4K, Kathmandu.
प्रधानमन्त्री पुष्पकमल दाहालले टिकटकमा प्रतिबन्ध लगाउने निर्णय सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच सहमति भएको भन्दै टिकटकमाथि लगाइएको प्रतिबन्धको बचाउ गरेका छन्। तर सरकारको प्रमुख साझेदार नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भने सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच सहमति रहेको भनी दिएको अभिव्यक्तिको विरोध गरेका छन्।
मंगलबार बिहान बसन्तपुरमा नेपाल सम्बत नयाँ वर्षको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले देशभित्रका सत्तापक्ष र प्रमुख प्रतिपक्ष समेतको लामो बहस र छलफलपछि टिकटक बन्द गर्ने निर्णयमा पुगेको आशयको अभिव्यक्ति दिएका थिए। दाहालको उक्त अभिव्यक्तिपछि काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले सामाजिक सञ्जाल मार्फत अभिव्यक्तिको विरोध गर्दै प्रधानमन्त्रीलाई सोधेका छन्, प्रधानमन्त्रीज्यू प्रश्न छ, कुन सहमति? हाम्रो पार्टी नेपाली कङ्ग्रेससँग कहाँ र कहिले भयो छलफल? कहाँ भयो सहमति? कहिले कसले गर्यो सहमति? महामन्त्री थापाले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री क्लबको बन्द कोठामा भएको बैठकमा हुने सम्झौतालाई दलहरूबीचको सहमति भन्न नमिल्ने बताएका छन्। उनले भनेका छन्, यो तपाईहरू बीचको समझदारी हो, पार्टीहरू बीचको होइन। पार्टी भनेको पार्टी प्रमुखको निजी कम्पनी होइन। कुनै मत पार्टीको मत हुन पार्टीभित्र छलफल हुनुपर्छ। टिकटक बन्द गर्ने सरकारी निर्णयको विरोध गर्दा सरकारले गर्ने निर्णयको सत्ता पक्षकै सांसद र पार्टीका पदाधिकारीले विरोध गर्न मिल्छ भन्ने प्रश्न उठाएको भन्दै थापाले गलत कदमको विरोध गर्न पाइने जवाफ दिएका छन्। हिजो पनि गलतलाई गलत भनेका हौँ, आज पनि र भोलि पनि भन्छौँ। सत्तामा हुँदा गलत पनि ठिक र त्यही कुरा प्रतिपक्षमा हुँदा गलत भन्ने हुँदैन। बरु सरकारले आधारभूत रूपमै गलत काम गर्दा सत्ता पक्ष भनेर मौन बस्नु चाहिँ गलत हुने तर्क गरेका छन्। जहाँ प्रजातन्त्रको आधारभूत विषय आउँछ त्यहाँ निर्णय गर्ने ठाउँमा को छ हेरिँदैन।
हिजो ज्ञानेन्द्रको शासन हुँदा होस् वा केही समय अगाडि नेकपाको सरकार हुँदा होस्, जहिले जहिले अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोल्ने र अङ्कुश लगाउने काम भयो, हामी त्यसको विरुद्धमा उभिएका छौँ, उभिरहनेछौँ।
अब केही न्युज संक्षेपमा। धनुषामा रेलले किचेर एक भारतीयको मृत्यु भएको छ। मृत्यु हुनेमा भारत बिहारको मधुबनी जिल्लास्थित जयनगर बेलहीका अन्दाजी 60 वर्षीय बिन्देश्वर दास रहेको धनुषाको प्रहरीले जनाएको छ। मंगलबार बिहान जनकपुर जयनगर रेलमार्ग अन्तर्गत धनुषाको विदेह नगरपालिका स्थित वैदेही स्टेशन नजिक बाटो काट्ने क्रममा उनी लिकमा रेलले खिचिएको अवस्थामा भेटिएको प्रहरीको भनाइ छ। रेल जनकपुरबाट जयनगरतर्फ जाँदै गरेको बेला दुर्घटना भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली सेनाले आगलागीमा घाइते भएका 10 जनाको हवाई उद्धार गरेको छ। यही कार्तिक 26 गते मोरङको उर्लाबारी 7 बरगाछी स्थित दीपक कार्कीको घरमा आगलागी हुँदा निभाउन गएका 4 जना प्रहरी र 23 जना सर्वसाधारण समेत 27 जना मध्ये तत्काल झापाका अस्पताल लगिएका 10 जनालाई आज नेपाली सेनाको विमानद्वारा चन्द्रगढीबाट काठमाडौँ ल्याइएको हो। कार्कीको घरमा भएको आगलागीमा घाइते भएका 14 जनालाई हिजो नै विराटनगरबाट नेपाली सेनाको विमानद्वारा काठमाडौँ ल्याइएको थियो। भारतको उत्तराखण्डमा निर्माणाधीन सुरुङमा पहिरो गएपछि फसेका 40 मजदुरलाई निकाल्ने प्रयास जारी रहेको छ। अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय समाचार संस्थाका अनुसार मजदुरहरू निकाल्न ड्रिलिङ मेसिनको सहायता लिएको छ। उनीहरूका अनुसार भित्र थुनिएका मजदुर सुरक्षित अवस्थामा रहेको र खाना र पानी दिइरहेको बताइएको छ। जतिसक्दो चाँडो उद्धार गरेर बाहिर निकाल्ने प्रयास भइरहेको उनीहरूको भनाइ छ। उत्तरकाशीमा आइतबार निर्माणाधीन सुरुङ पहिरो गएपछि 40 जना मजदुर थुनिएका थिए। माथिबाट पहिरो खस्दा करिब 60 मिटर जति सुरुङ थुनिएको थियो, जसमध्ये 20 मिटर सफा गरिसकेको र बाँकी आजै सकिने बताइएको छ। पाइप मार्फत मजदुरहरूलाई खाना र पानी आपूर्ति गरिएको छ। यद्यपि उद्धारका लागि समय धेरै लागेको भन्दै अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। थुनिएका मजदुरहरू उत्तर प्रदेश, बिहार र झारखण्डका रहेका छन्। उनीहरू सुरुङको मुखबाट 200 मिटर भित्र छन्। त्यस क्षेत्रमा प्रशस्तै नेपाली कामदारहरू पनि कामका लागि पुग्ने गरेका छन्। सुरुङभित्र कोही पनि नेपाली नपरेको जनाइएको छ। यमुनोत्री राष्ट्रिय राजमार्गमा उक्त सुरुङ मार्गको निर्माण हुँदै थियो। 4 किलोमिटर लामो र 14 मिटर चौडाइको निर्माणाधीन सुरुङमा 81 बाहिरिने मार्ग नै थुनिन पुगेको हो। चारधाम सडक परियोजना अन्तर्गत सबै मौसममा सवारी साधन सञ्चालन राख्ने उद्देश्यले सुरुङको निर्माण थालिएको हो।
चिनिया राष्ट्रपति सी जिनपिङ अमेरिका प्रस्थान गरेका छन्। चीन अमेरिका शिखर सम्मेलन तथा 30औं एपेक आर्थिक बैठकमा भाग लिन सी अमेरिका प्रस्थान गरेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। भेटका क्रममा राष्ट्रपति सी र अमेरिकी समकक्षी जो बाइडन बीच पनि भेटवार्ता हुने समाचारमा उल्लेख गरिएको छ। दुई देशबीचको सम्बन्धलाई स्थिर बनाउने प्रयासका रूपमा दुई नेताबीच भेट गराउन लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा विश्लेषण गरिरहेको छ। सीको भ्रमणमा चिनिया कम्युनिस्ट पार्टी सीपीसी केन्द्रीय समितिको राजनैतिक ब्युरोको स्थायी समितिका सदस्य तथा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको महाकार्यालयका निर्देशक काई छे र राजनैतिक ब्युरोका सदस्य वाङ यी समेत रहेको बताइएको छ। दुई राष्ट्रपतिबीच गत नोभेम्बरमा G20 को बैठकका बेला भेट भएको थियो। भोलिदेखि हङकङमा 4 देश सम्मिलित महिला T20I series सुरु हुँदैछ। पहिलो खेलमा बुधबार नेपालले तान्जानियासँग प्रतिस्पर्धा गर्नेछ। इन्दु वर्माको कप्तानीमा नेपाली तान्जानियासँग खेल्ने पनि यो पहिलो खेल हुनेछ। 11 वर्ष नेपाली राष्ट्रिय महिला टिमको कप्तानको जिम्मेवारी निभाएकी रुबिना छेत्रीलाई क्यानले कप्तानको पदबाट हटाएको हो। पछिल्लो समय महिला टिमले राम्रो नतिजा दिन सकेको छैन, त्यसैले क्यानले कप्तान परिवर्तनको निर्णय गरेको छ। यसर्थ नवनियुक्त कप्तान इन्दुलाई राम्रो प्रदर्शन गर्ने चुनौती भने रहेको छ। यो पटक टिमले एक साताको पनि तयारी गर्ने समय पाएको थिएन। छोटो तयारीका बावजुद राम्रो खेल्ने दबाव पनि टिमलाई रहेको छ। यो पटक 3 नयाँ खेलाडी सोनु विष्ट, सोनी पाखरिन र कञ्चन श्रेष्ठ पहिलो पटक राष्ट्रिय टिममा परेका छन्। युवा खेलाडीको बाहुल्यता टिममा रहेको छ। नेपालले तान्जानियासँग खेल्न लागेको यो पहिलो पटक हो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
कोरोना महामारीपछि बन्द रहेको नेपाल र चीनलाई जोड्ने मुस्ताङको कोरला नाका सञ्चालनमा आएको छ। भारत र चीनलाई जोड्ने छोटो सडक सञ्जाल समेत विस्तार गरिएकोले यो नाका व्यावसायिक हिसाबले पनि अति महत्त्वपूर्ण मानिन्छ।
नाका सञ्चालनमा आएको पहिलो दिन नै 980 जना नेपाली चीनतर्फ प्रवेश गरेका छन्। मंगलबारदेखि नाका सञ्चालनमा आउँदा मुस्ताङका सबै स्थानीय तहका लागि प्रवेश खुल्ला गरिएको छ। यसअघि चीनको सिमानामा रहेको मुस्ताङको लोमान्थाङ र लोघेकर दामोदर कुण्ड गाउँपालिकाका बासिन्दाका लागि मात्रै कोर्ला नाका भएर चीन जान पाउने अनुमति थियो। मुस्ताङका सबै स्थानीय तहका बासिन्दाका लागि कोर्ला नाका भए चीनको नेचुङ र लिजी बजार आवत जावत गर्न पाउने गरी नाका सञ्चालनमा आएको हो। यसअघि 4 वर्षपछि खुलेको कोर्ला नाकाबाट मुस्ताङका 5वटै स्थानीय तहका बासिन्दालाई आवत जावत गर्न दिने दुई देशका जनप्रतिनिधि र सुरक्षा अधिकारीबीच सोमबार सहमति भएको हो। जिल्ला प्रशासन कार्यालय मुस्ताङले लोमान्थाङ र लोकेघर दामोदर कुण्ड गाउँपालिकाका 980 जनालाई कोर्ला नाकाबाट चीन प्रस्थान प्रवेश पत्र वितरण गरेको थियो। कोर्ला नाकामा पहिलो चरणमा चीनसँग सिमाना जोडिएको लोमान्थाङ र लोघेकर दामोदर कुण्ड गाउँपालिकाका बासिन्दाले प्रवेश अनुमति पत्रको आधारमा चीनको नेचुङ लिचीसम्म व्यापार व्यवसायका लागि नियमित आवत जावत थालेका छन्। कोरोना महामारी फैलिएपछि विक्रम सम्वत 2076 देखि कोर्ला नाका पूर्ण रूपमा बन्द भएको थियो। भारतलाई चीनसँग जोड्ने छोटो सडक सञ्चालन विस्तार भए पनि कोरोला नाकामा नेपालतर्फ भन्ने कुनै भौतिक संरचना निर्माण गरिएको छैन। चीनतर्फ ठूला र विशाल संरचनाहरू निर्माण गरिएका छन्। कोरोनाले नाका बन्द हुनुअघि कोर्ला नाकामा वर्षमा दुई पटक अन्तर्देशीय व्यापार मेला हुने गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको गत महिना भएको चीन भ्रमणको क्रममा नाका खोल्ने बारे सहमति भएको थियो। मंगलबार नाका खुलेको सन्देश आतिशबाजी गरेर दिइएको थियो। यस्तै चीन प्रवेश गर्ने नेपालीहरूको कडा चेक जाँच गरिएको थियो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले यो सरकार प्रजातन्त्र स्थापना पछिकै सबैभन्दा साहसिक भएको दावी गर्न भ्याए। भक्तपुरमा नेपाल सम्वत 1144 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भुटानी शरणार्थी, मिटर ब्याजी लगायतका अपराधजन्य कसुर गर्नेहरूलाई कानुनी कटघरामा उभ्याउने साहसिक काम सरकारले गरेको बताए। तर पनि आलोचना भइरहेको प्रति असन्तुष्टि उनले जति राम्रो काम गरे पनि त्यसलाई नकारात्मक ढङ्गले प्रस्तुत गर्ने गरिएको गुनासो पोखे। अहिले जसरी पनि खोट लगाउने संस्कृति बनेको भन्दै संस्कृति मन्त्रीले चित्त दुखाएका छन्।
साहसिक कदम तपाईहरुले देखिसक्नु भएको छ। प्रजातन्त्र पछिको कैयौं सरकारहरूले यति साहसिक काम गरेको थिएन। मिटर ब्याजीको कुरा होस्, चाहे भुटानी शरणार्थीको कुरा होस्, चाहे बालुवाटारको जग्गा बेचेर खाने देशघातीहरूको कुरा होस्, चाहे जनताको छोराछोरीले प्राप्त गर्न नसकेर भौतारिएको नागरिकताको कुरा होस्, यी सबै प्रचण्ड सरकारले गरेको हो र काम सुरु भएको छ। तर सरकारले गरेको मुख्य कामलाई ओझेल पार्नको निम्ति केही सहायक कुराहरू योजनाबद्ध ढङ्गले उठाइने गरिन्छ। हामीले दुधको दुध पानीको पानी नेपाली जनताले भन्नै पर्छ। यदि हामीले दुध र पानी छुट्याउन सकिएन भने इतिहासदेखि अहिलेसम्म भोगिरहेको नियति फेरि पनि हामीले भोगिराख्नुपर्छ जस्तो म आफूलाई लाग्दछ। जसरी पनि खोट लगाउने हाम्रो संस्कृति बन्यो, यो अचम्मको कुरा छ। एकजना दाइले हिजो मलाई चितवनमा भन्दै हुनुहुन्थ्यो, एकजना मान्छे चितवनमा थियो अरे, जहिले पनि जति राम्रो काम गरे पनि यो चाहिँ भएन भनिहाल्ने। अनि एक दिन त धेरै राम्रो काम गरेर उहाँलाई बोलाएको थियो अरे, अब चाहिँ खोट लाउँदैन भनेको त त्यहाँ पनि लागेछ अरे। गर्नु त गर्नु, यति राम्रो चाहिँ नगर्नु नि भनेर खोट लगाइहालेछ अरे। हाम्रो प्रवृत्ति बन्यो खोट लगाउने। त्यस कारणले यो संस्कृति पनि हामीले तोड्नु छ।
आजदेखि नेपाल सम्वत 1144 सुरु भयो। राष्ट्रिय विभूति शंखधर साख्वाले गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गरेका थिए।
नेपाल देशको नामबाट राखिएको यो सम्बतलाई नेपालकै मौलिक सम्बतको रूपमा मनाइँदै आइएको छ। सरकारले पनि यो सम्बतलाई राष्ट्रिय मान्यता प्रदान गरिसकेको छ र आजदेखि सरकारी कामकाज र कागजपत्रमा समेत यस मिति उल्लेख छ। काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमेश्वर लगायतका नेवार समुदायको बाहुल्यता रहेको स्थानमा न्युदय कार्यक्रम विशेष रूपमा आयोजना गरिन्छ। नयाँ वर्ष सुरुवातको खुसियालीका केही दृश्यहरू अबको क्रममा।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
नेपाल सम्वत 1144 सुरु। देशका विभिन्न भागमा विविध कार्यक्रमसहित राष्ट्र विभूति शंखधर साख्वाको स्मरण गरियो। सरकारी कागजातमा नेपाल सम्वत उल्लेख गर्न थालियो।
टिकटकमाथि लगाएको प्रतिबन्धको बचाउमा उभिए प्रधानमन्त्री दाहाल। टिकटकमाथि प्रतिबन्ध लगाउने बारे आफूहरूसँग कुनै सहमति नलिएको गगन थापा र रवि लामिछानेको दावी।
तिहारको अन्तिम दिन भोलि दिदीबहिनीले दाजुभाइलाई भाइटीका लगाइदिएर दीर्घायुको कामना गर्दै भाइटीकाको उत्तम साइत बिहान 10:51।
भारतको उत्तराखण्डमा निर्माणाधीन सुरुङको पहिरोमा फसेका 40 मजदुरलाई निकाल्ने प्रयास जारी। उद्धारका लागि समय धेरै लागेको भन्दै अधिकारीहरूद्वारा चिन्ता व्यक्त।
र भोलिदेखि हङकङमा 4 देश सम्मिलित महिला T20 I series सुरु हुँदै इन्दु वर्माको कप्तानीमा पहिलो पटक मैदान उत्रदै गरेको नेपालले भोलि तान्जानियासँग खेल्दै।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.